यसरी अवतार लिनुहोस्। तपाईँलाई अब हिल चाहिएको भने हिलवालै जुत्ता लगाइदिनुहोस् होइन, स्निकर चाहियो स्निकरै। अनि अब हामीलाई यो प्याटर्न ट्रेस गर्नुपर्ने हुन्छ कि होइन। अब यो प्याटर्न ट्रेस गर्नलाई हामीले के गर्ने भने एउटा प्याटर्न बनाइदिनुहोस्। यत्रोमा अट्छ होला है, हामीलाई एउटा मात्रै चाहिने हो होइन। अनि अब यसलाई लगेर म सेन्टरमा राखिदिन्छु है, सेन्टरमा बस्यो। अनि अब यसलाई चाहिँ के गर्ने, फ्ल्याट गरिदिनुहोस् होइन यसरी। अनि यसरी यो राखिदिनुहोस्, यो जुत्ताको मुनि पर्ने गरी है। तपाईँले यहाँबाट जिरो गर्नुभयो भने के हुन्छ, अथवा बटम भ्यू होइन, कहाँ चाहिँ बटम भ्यूको लागि जिरो गर्ने, अथवा यसरी बटममा जानुहुन्छ नि त। अनि अब यो अहिले त यसले सबै कभर गर्छ, केही देखिँदैन होइन। अझै ठुलो चाहिने रहेछ है, म अलिकति लामो बनाइदिन्छु है। अनि अब यसलाई हामीले ट्रान्सलुसेन्ट भ्यूमा राख्ने कि यो फ्याब्रिकको छ नि, यो ट्रान्सलुसेन्ट भ्यू भने अब यो ट्रान्सपेरेन्ट भयो नि त। अनि अब यो ट्रेस गर्न सुरु गर्ने। यो साइडबाट पनि हेर्नुहोस् होइन, यो 6 अनि 4 साइडबाट हेर्नु पऱ्यो भने, माथिबाट हेर्नु पऱ्यो भने के अरे 5 0 होइन 2, यो भ्यूहरू कता कताबाट हेर्नुपर्छ है। हामी यहाँ जिरोमा ल साइडबाट पनि हेरौँ कतिको, यो होरिजेन्टल 4बाट हेर्छु ल है। यिनीहरू चाहिँ त्यहाँ सिधा फ्ल्याट राखिदिनुहोस् है त्यो जुत्तासँग, अनि ताकि हामीलाई ट्रेस गर्न सजिलो होस्। यसरी यो पनि फ्ल्याट भयो। ल अलिकति माथि राखिदिन्छु यसरी है। ल यसरी भइसकेपछि जिरोबाट हेर्नुहोस्, यो सबै कभर गर्नु पऱ्यो उसको सु होइन। अनि अब हामीले यो प्याटर्न ट्रेस गर्ने है। यो प्याटर्न ट्रेस गर्नलाई अब हामीले फ्याब्रिकमा हो भने, अवतारमा हो भने चाहिँ यो 3D अवतारवाला लिन्छौँ होइन। फ्याब्रिकको लागि चाहिँ हामी फ्याब्रिकवाला लिन्छौँ है। तपाईँलाई यो हल्का ल यसमा पनि फेरि यो भ्यू चेन्ज गर्नुपर्ने हुन्छ। ल तपाईँले त्यत्तिकै फ्री ह्यान्ड गर्ने भए त यसरी पनि गर्न सक्नुहुन्छ होइन। यसरी फ्री ह्यान्ड गर्नुभयो भने यहाँनिर तपाईँको यो बेस लाइन यहाँ देखाउँछ ल। अनि तपाईँले यो अनुसार प्याटर्न बनाउनु पऱ्यो है। होइन भने तपाईँले अर्को यो पेन टुल लिनुहोस्, यसको लागि फेरि भ्यू चेन्ज गर्नुहोस् यसरी आयो भने। अनि यो 3D pain टुलले यसरी है, तपाईँलाई कर्भ लाइन चाहियो भने कन्ट्रोल प्रेस गर्न सक्नुहुन्छ ल। यसरी कन्ट्रोल प्रेस गर्दै है सकेसम्म थोरै पोइन्टहरू राख्नुहोस् होइन। मैले चाहिँ कन्ट्रोल प्रेस गरेको छु ल। यसरी कर्भ लाइनहरू चाहियो भने हामी कन्ट्रोल प्रेस गर्छौँ। अनि यो पनि हामीलाई के अरे यो जोडिएपछि यो सकिन्छ भने चाहिँ अब यहाँनिर हामीले यो देख्यो नि त होइन, अब कत्रो प्याटर्न चाहिने रहेछ भनेर सोलको लागि है। अनि अब तपाईँले अब यसैलाई यो एडिट प्याटर्न टुलले अब यसलाई तपाईँले यहाँ के अरे डिलिट गर्न सक्नुहुन्छ, पोइन्टहरू एड गर्न सक्नुहुन्छ, कट गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। तपाईँले कट गर्नु भने यहाँ कट हुन्छ होइन। अथवा तपाईँले अझै यो लाइनहरू मिलाउनु छ भने यसलाई trace as a internal shape गर्न सक्नुहुन्छ है। यसरी गर्नुभयो भने यो इन्टरनल लाइनमा कन्भर्ट हुन्छ कि। अब हामीले यहाँ यो यसलाई हामीले यहाँबाट कन्ट्रोल गर्न मिल्छ है। कर्भेचर टुलले गर्दाखेरि सबै हुन्छ। ल यो एडिट कर्भ टुलले नै गर्छु ल। यहाँबाट तपाईँले यसरी यसलाई कर्भहरू मिलाउनु पऱ्यो नि, यसरी मिलाउन सक्नुहुन्छ होइन। तर मलाई चाहिँ यो यसै यही लाइनलाई गर्नुभन्दा चाहिँ म अर्को लाइन ट्रेस गर्छु है, मलाई चाहिँ त्यो सजिलो लाग्छ होइन। मलाई यो लाइनहरू मन पनि पर्दैन होइन। तपाईँले नयाँ इन्टरनल लाइन ड्र गर्नुहोस्, अथवा तपाईँलाई यो लाइन चाहिएन भने यसलाई तपाईँले बेस लाइनमा, ल म यसलाई डिलिटै गरिदिन्छु ल, डिलिट गरेँ, यो डिलिट गरे पनि यो हाम्रो यो लाइन बसिरहेको हुन्छ होइन। अनि हामीले अब नयाँ फेरि यसलाई ट्रेस गर्ने कि तपाईँले अब यतिकै कट गर्नुभयो भने यसलाई पनि कट पनि हुन्छ है। अनि इन्टरनल पोलिगन टुल लिनुहोस्, अनि अब आफूले भने जस्तो तरिकाले यसरी यहाँ मलाई धेरै चाहिएन होइन, यहाँ ह्यान्डल चाहियो, यहाँनिर चाहियो है। म स्मुथ लाइनको लागि यो युज गरेँ ल। यसरी मलाई एकैचोटि यहाँ ब्याकमा भए पुग्छ, अनि मलाई यतातिर भए पुग्छ, अनि एकैचोटि यतातिर एउटा पोइन्ट राखे पुग्छ। अनि यो एक्ज्याक्ट पनि चाहिँदैन है। ल यहाँनिर ह्यान्डल निकाल्नु पऱ्यो, म कर्वेचरले ह्यान्डल निकालिदिन्छु ल। अनि अब एडिट प्याटर्न टुलले यताको ह्यान्डल गएछ। यो एक्ज्याक्ट यही चाहिन्छ भन्ने पनि छैन होइन। अब यो हाम्रो ल स्यान्डलहरू बनाउनु भयो भने त यो ठुलो चाहिन्छ ल तपाईँलाई। ल यसरी गरिसकेपछि अब यसैलाई कट गरिदिनुहोस् है, हामी पछि पनि गर्न मिल्छ होइन। कट गरिदिनुहोस्। अब हामीलाई यो पार्ट चाहिएन होइन, यसलाई डिलिट गरिदिनुहोस्।
अनि अब यो हाम्रो प्याटर्न बन्यो है। यो अहिले यस्तै ज्याकेट लाइन आएको भनेको चाहिँ हाम्रो पार्टिकल डिस्टेन्सले होइन। यो सानो प्याटर्नहरूमा पार्टिकल डिस्टेन्स सानै राखिदिनुहोस् होइन, मैले 5 राखिदिन्छु अथवा योभन्दा सानो पनि राख्न सक्नुहुन्छ है। अनि यसलाई ट्रान्सलुसेन्ट भ्यूमा हेरौँ है। अनि अब तपाईँलाई ल अलिकति अझै यसलाई म ठुलो बनाइदिन्छु ल। यहाँ चाहिँ त्यो स्लिप यहाँको ह्यान्डल आएन कता, यसमा टुल्लो मिलाउँछु म है। यो यसलाई यो लाइनलाई यसरी तानेर अलिकति स्मुथ बनाइदिउँ, इन्टर गर्नु पर्यो। ल यसरी बनाउनु भयो। मलाई यो यसलाई पनि हामी पहिला सिम्पल त्यो के अरे स्यान्डल भन्छ नि, स्लिप अन भने खुट्टा सुत्त लगायो होइन, त्यस्तो खाले बनाउने होइन। ल तपाईँलाई कति एरिया कभर गर्नु मन लाग्यो यहाँनिर यसरी बनाइदिनुहोस्। यो पनि यस्तो सार, यो चाहिँ जुत्ताहरूको लागि चाहिन्छ होइन, त्यसको लागि त यो पनि चाहिएन। अझै यो अलिकति ठुलो गरिदिउँ। ल यसरी बनाउनु भएपछि चाहिँ अब हाम्रो यो सक्यो क्या है। अनि अब यसैमा काम गर्ने हो होइन। म अवतार अब चाहिएन मलाई, अवतारलाई हाइड गर्छु हाम्रो। अनि अब यो जुत्ताहरू बनाउँदा चाहिँ प्याटर्नहरू तपाईँले फ्रिज गर्नुपर्ने हुन्छ ल। फ्रिज गर्नु भएन भने सिमुलेसन अन गरिदिनु भयो भने अनि यो ल यो जिरोभन्दा चाहिँ माथि राख्नुहोस् होइन, यसरी। यो हाम्रो सोल बन्यो होइन, यसलाई जहिले नै केही फ्रिज गरेर राख्ने है। अनि अब यहाँनिर तपाईँलाई स्टिच गर्नलाई त अब हाम्रो यो बाहिरैबाट स्टिच गर्ने भए यहीँ पनि स्टिच गर्न सक्नुहुन्छ अथवा अर्को भित्रबाट पनि हामी स्टिच गर्ने, त्यहाँ पनि इन्टरनल लाइन ड्र गर्नु पर्यो। अनि त्यहाँ तपाईँहरूले यसलाई अफसेट गरिदिने है। ल कति गर्ने होइन, म 0.25 जति गरिदिउँ, धेरै हुन्छ, 0.15 जति होइन, ओके गरिदिनु भयो। अनि अब यसमा ड्र गरिदिनुहोस् तपाईँलाई कस्तो खालको चाहिन्छ होइन डिजाइनहरू। यो इन्टरनल पोलिगन टुल लिनुहोस्। अनि यो सबै यस्तो आछ भने होइन तपाईँले यो पोइन्टहरू चाहिँ अलिकति कम गरिदिने ल, रिमुभ गरिदिने। म अहिलेलाई मेरो स्न्याप केमा भइरहेछ, snap to guide off गरिदिन्छु ल। यहाँदेखि यहाँनिर एउटा ल यही पोइन्टमा गरिदिउँ न, यहाँ अनि एउटा यहाँदेखि ल है यो भयो। अब हामी यसको के गर्नु पर्यो, प्याटर्न बनाउनु पर्यो होइन। यो माथिको ट्रेस गर्नुहोस्, हामीलाई यो लाइन चाहियो, यो लाइन, यो लाइन, यो लाइन, यो लाइन अनि यो लाइन चाहियो। यसलाई ट्रेस एज अ प्याटर्न गरिदिनुहोस्। यो हाम्रो प्याटर्न बन्यो। यो मलाई चाहिएन, यहाँ कट गरिदिन्छु, यो चाहिएन अब हामीलाई होइन। अब यो के भने यहाँ स्टिच गरिदिने होइन। अब तपाईँले यसको डिजाइनहरू चेन्ज गर्ने भए चेन्ज गर्न सक्नुहुन्छ। ल यसलाई म अलिकति कर्भ गरिदिन्छु ल, स्मुथ कर्भ टुलले यहाँदेखि यहाँसम्म, अनि यो पोइन्ट, अनि फेरि यहाँ क्लिक गरेर हल्का यसरी कर्भ गरिदिने, इन्टर। यहाँको पनि त्यस्तै गर्नुहोस्, यो त पछि गरेको भए पनि हुन्थ्यो नि, तपाईँलाई कत्रो चाहिन्छ त्यो अनुसार। अब यो हाम्रो प्याटर्न भयो है। हाम्रो अवतार अन गरौँ, अवतारको जुत्तालाई चाहिँ हटाइदिउँ है। यसको यो जुत्ता चाहिएन होइन, जुत्ता सेलेक्ट गर्छु, राइट क्लिक गरेर यसको डिलिट यहाँ एक्सेसरिज छ है, जुत्ता चाहिँ हटाइदिउँ। अनि अब यसलाई स्टिच गरिदिने हो है। फ्री सोइङ टुल युज गर्नुहोस् ल, फ्री सोइङ टुल युज गर्नुहोस्। अनि यताको प्याटर्न पहिला स्टिच गर्नुहोस्, त्यो गरेपछि यहाँनिर तपाईँको त्यो बराबरको लेन्थ यहाँ देखाइदिन्छ है। कि त तपाईँले अब सेगमेन्ट बनाउनु पऱ्यो अनि गर्नु पऱ्यो, होइन भने यहाँदेखि यहाँसम्म यसरी सेलेक्ट गर्ने। यो कहाँ सिलाउने त, यहाँ सिलाउने होइन, यहाँ गर्नु भने यो ब्लू डट आफै आउँछ क्या त्यो स्टिच बराबर, त्यही भएर होइन। तपाईँले यता पहिला गर्नुभयो भने चाहिँ अब यो बराबर छ कि छैन भन्ने हुन्छ नि त। अनि यो र यो सिलाइदिने, यो हामीले यहाँनिर स्टिच गरिदिने है। सक्यो हाम्रो प्याटर्नै सक्यो होइन। अब यसलाई के गर्ने, यसलाई सुपर इम्पोज ओभर गरिदिने होइन, माथि गर्नु। ए हामीले उल्टो गरेको थियो होला, अन्डर गर्नु पर्थ्यो। यो हाम्रो यो प्याटर्न तल फर्किएको छ नि त, के कता फर्किएको छ, अवतार हाइड गरौँ त यो उल्टो छ नि त हैन, यहाँ माथि चाहिँ गर्नु पर्थ्यो कि त यसलाई तपाईँले फ्लिप गर्नु पर्थ्यो है। अनि ल यसो गरौँ, म अन्डु गर्छु अनि यसलाई राइट क्लिक गर्यो अनि अन्डर गर्नु पर्यो है माथि गर्नलाई चाहिँ यसरी। अनि यसलाई फ्लिप पनि गरिदिउँ है, फ्लिप नर्मल कहाँ छ है, यो गर्नु यो सुल्टो भयो नि त हैन। अनि अब सिमुलेसन गर्ने हो, म अवतार अन गरिदिन्छु। यो यसलाई चाहिँ अब खुट्टाभन्दा माथि ल्याउनु पऱ्यो नि त हैन, यसलाई यसरी खुट्टाभन्दा माथि राखिदिनुहोस् है, नत्र त अहिले खुट्टा मुनि जान्छ हैन, हामीलाई केही मतलबै भएन। अनि अब यिनीहरूको फ्याब्रिकहरू पनि चेन्ज गरिदिनुहोस् हैन। फ्याब्रिकहरू चाहिँ त्यही हाम्रो स्पेसल फ्याब्रिक छ हैन, यस्तोको लागि यहाँ प्रिसेटमा गएर अथवा तपाईँले यताबाट पनि चुज गर्न सक्नुहुन्छ। यो फुल ग्रेनवाला लेदर लिइदिने है, अनि सिमुलेसन गरिदिनुहोस्। यो तलको चाहिँ फ्रिज गर्नुपर्छ ल, नत्र फेरि यो पनि सिमुलेसन हुन्छ। यो फ्रिज गरिदिनुहोस् हैन, त्यसलाई चाहिँ फ्रिज गरेपछि चाहिँ त्यो चाहिँ सिमुलेसन हुँदैन नि त हैन, यसरी गर्ने। अनि अब तपाईँलाई अब यो सानो भयो हैन, टाइट भयो धेरै, अनि के गरिदिने, यो प्याटर्न ठुलो बनाउनु पर्यो अलिकति हैन, ठुलो बनाउनु पर्यो। ल यिनीहरूको थिकनेस पनि बढाइदिनुहोस् ल, यो रेन्डर थिकनेस। ल हामी यो सोल चाहिँ अलिकति मोटो बनाउने अरे हैन, यो सोल चाहिँ यो सोललाई लिन्छु म। अनि यसको रेन्डर अफसेट कहाँनिर छ, यो इन्टरनल लाइन सेलेक्ट भइरहेछ। अर्कोको चाहिँ यो यसको चाहिँ यहाँ तल छ ल, पहिलाको चाहिँ यो एडिसनल थिकनेस सँगसँगै थियो हैन, यसको चाहिँ अलिकति तल छ क्या। ल यसलाई मैले 5 जति गरिदिएँ, 5 गर्दा कत्रो भयो। यो चाहिँ फेरि तपाईँले यो थिकनेस भ्यूमा हेर्नुपर्छ ल, यो यत्रो भन्ने है तपाईँको। तपाईँलाई ठुलो चाहिन्छ, पहिलाको हात्ती छाप चप्पलको जस्तै चाहिन्छ भने चाहिँ यो ठुलो गर्ने हैन, यसरी हैन। अनि अब यो गर्दा के भइरहेछ, यो यसको यो चारैतिर यो यस्तो आइरहेछ नि हैन, यो चाहिँ तपाईँले कर्भबाट कन्ट्रोल गर्नुपर्छ ल हैन। यो यहाँनिर कहाँनिर कर्भ पनि छ, यहाँ सँगै छ ल, यहाँ कर्वेचर छ है साइड जियोमेट्रीमा हेर्नुभयो भने। अनि यो तपाईँले अहिले 100% छ, यो 0 गरिदिनु भयो भने पुरा यस्तो सार्प आउँछ हैन। तपाईँलाई होइन यो एजहरू चाहिँ अलिअलि स्मुथ चाहियो, राउन्डेड चाहिएको छ हैन, राउन्डेड कर्नर चाहिएको छैन, यो अलिअलि बढाइदिने हैन यसरी हैन। तपाईँलाई कतिको राउन्डेड चाहिन्छ हैन, यसरी बढाइदिनु भयो, हाम्रो सोल बन्यो। अनि अब यसको पनि फेब्रिक थिकनेस अलिकति बढाइदिनुहोस्, यसलाई 3 जति राखिदिउँ, यत्रो हुने रहेछ है। तपाईँले आफ्नो इच्छाले यसको पनि तपाईँलाई चाहिएन भने त्यो कर्भ पनि घटाइदिने ल, धेरै जिरै पनि नराख्नुहोस् हैन, अलिअलि त कर्भ हुन्छ नि है। यो पनि भयो हैन, यो हाम्रो यो बन्यो है। अनि अब यो चाहिँ हाम्रो यो टाइट भएर हैन यो स्किनहरू दिइरहेछ। अनि यसमा अर्को हामीले के अरे यहीँबाट पनि यसको अफसेटहरू मिलाउन मिल्छ ल। अघिकै ठाउँमा गएर यो थिकनेस कोलिजन छ नि, मैले यो अलिकति घटाइदिन्छु ल, घटाउने कि बढाउने है, यसरी गर्नु भने यहाँबाट पनि अलिकति कन्ट्रोल गर्न सक्नुहुन्छ। अब यो यस्तो आइरहेको सबै यो पार्टिकल डिस्टेन्स हो है, पार्टिकल डिस्टेन्स यसको कति छ, 20 छ हैन। यस्तो सानो सानोहरूको लागि 2-3 राख्नु भए पनि केही हुँदैन ल। यो तपाईँलाई यस्तो यो इरर मेसेज आइरहेको हुन्छ, फेरि फेरि चाहिँदैन भने यो डन सो गरिदिनुहोस् हैन, होइन भने यसरी गरिदिनुहोस्, सिमुलेसन गरिदिनुहोस्, यो हाम्रो स्मुथ हुन्छ है यसरी। अनि अथवा तपाईँलाई यो चाहिँ यो रेन्डरिङहरू केही नचलाइकन हैन, ल 2.5 त अघि नै, अनि त्यसैमा यो प्याटर्न बढाउनु पर्यो भने चाहिँ त्यही हैन, यो मेरो एकदमै फेभरेट टुल, यो फुलनेसबाट बढाइदिने हैन। यसरी यो र यो चुज गर्नुभयो अनि यो र यो चुज गर्नुभयो हैन। यो चुज गरेपछि यहाँ आउँछ, हामीले बोथ साइडमा बढाउने, बोथ साइड लिने, अनि ल यहाँ कति बढाउने हैन, माथिको पार्टमा हामीले 0.5 बढाइदियो, तलको पार्टमा पनि 0.5 बढाइदिने हैन। यसरी गर्नु भने हाम्रो प्याटर्न ठुलो भयो नि त, प्याटर्न ठुलो भएपछि त्यो कर्भको लागि उसलाई फुलनेस आउँछ हैन। अनि ओके गरिदिनुहोस् है, अनि सिमुलेसन गरिदिनुहोस्, यो ठुलो बन्छ हैन। अनि तपाईँले सजिलै राख्न सक्नुहुन्छ हैन। यो भयो, यसरी बनाउन सकियो है। अनि अब यसरी बनाइसकेपछि अब अर्कोपट्टिको चाहियो भने तपाईँले यसलाई एक्सेसरिज रजिस्टर गर्न सक्नुहुन्छ कि हैन। यसको यो कलरहरू चेन्ज गर्ने तिनीहरू गर्न सक्नुहुन्छ। ल अहिले गरिदिउँ नि त, हैन। यसको टेक्स्चरहरू कस्तो राख्ने, टेक्स्चरहरू राख्न सक्नुहुन्छ है। कस्तो कलरको चाहियो, ग्रिन कलरको हुँदैन क्या हैन, हामी त्यस्तै बनाइदिउँ। अनि अब यसको यो अहिले चाहिँ यो छ, हामी प्लास्टिकको बनाइदिने हैन, यहाँ प्लास्टिक पनि हाल्छ हैन, प्लास्टिक। अनि अब यो चाहिँ यस्तो देखिन्छ ल। यो तलको चाहिँ हाम्रो के छ, यो फ्रिज भएर हैन, यो सिमुलेसन अफ गर्नुहोस्। अनि यो तलकोलाई पनि अनफ्रिज गर्नुभयो भने चाहिँ यो दुइटै यस्तो देखिन्छ ल। तलकोलाई अलग्गै बनाउने, अलग्गै बनाउन सक्नुहुन्छ। अब यहाँ स्टिचहरू डिटेलहरू दिने भए दिन सक्नुहुन्छ हैन। यो लाइनहरू तपाईँले डिस्टर्ब गरिरहेछ भने यो इन्टरनल लाइनहरू, बेस लाइनहरू हाइड गर्ने हैन, यो बेस लाइनहरू देखिरहेछ। अनि अब हामीलाई अर्को पनि यो सक्यो हैन, तपाईँको यो यति नै चाहियो भने अब यसैलाई हामीले रजिस्टर गर्ने हो क्या हैन। यसरी यो सबै प्याटर्न सेलेक्ट गर्नुहोस् अनि यहीँ राइट क्लिक गर्नुहोस्, अथवा यहाँ माथिबाट पनि फ्याब्रिकमा, प्रोडक्सनमा, कहाँनिर अवतारमा यहाँ रजिस्टर एक्सेसरिज भनेर आउँछ है यहाँनिर है। अथवा सजिलो चाहिँ यहीँ गरिदिनुहोस् क्या, राइट क्लिकमै छँदैछ हैन, माथि खोजिराख्नु परेन। अनि यहाँ कहाँ छ रजिस्टर कन्भर्ट रहेछ हैन, यहाँ चाहिँ कन्भर्ट टु के गर्ने, यो अवतार एक्सेसरिजमा गरिदिनुहोस् हैन। अनि तपाईँले यो के हो त, फुटवेयर हो, हेयर हो, ग्लास हो, के हो, यहाँबाट चुज गर्ने हैन। हाम्रो सुज हो, यो के छ, फ्ल्याट छ, हिल छ, फ्ल्याट छ हैन। अनि के हो, सबै प्याटर्नबाट बनाएको हो प्याटर्न हैन। अनि सबै प्याटर्न सेलेक्ट गर्नुहोस् अनि मिरर क्रिएसन गर्नु भने उसले अर्कोपट्टि पनि यसरी बनाइदिन्छ हैन, मिरर गरिदिइहाल्छ, तपाईँले केही गर्नु परेन। अनि सेभ गर्नुहोस् हैन। हाम्रो 9 to 11 छ हैन। ल यसमा मैले के गरेँ, स्लिप अन भनेर मैले यहाँ सेभ गरिदिन्छु ल। फोल्डर ओपन गर्ने चाहिएन हैन, यो अब क्यान्सल गर्नुभयो हुन्छ कि हैन, त्यो हाम्रो रजिस्टर भइसक्यो है। अब हामीले अब कुनै नयाँ अवतार लियौँ, अवतारमा ल अर्कोवाला ल्याइदिउँ ल। हाम्रो फिफी छ कि छैन, सेभ गर्ने नगर्ने, ओके हैन। यो लिनुभयो नि हैन। अब तपाईँले त्यो अघिको हाम्रो चाहियो भने यसैभित्र त हैन के थियो, हामीले यो राखेको छ हैन, यो ल्याएर यहाँ ड्रप गरिदिनुहोस्। अब हाम्रो चप्पल लगायो उसले हैन। अब यसरी अब तपाईँले जुत्ताहरू बनाउने हो भने यसरी सबै प्याटर्नहरू ड्र गर्दै बनाउनु पर्यो है। तर यसको लागि हामीलाई के छ, सुलास दिएको छ क्या हामीलाई यहाँनिर है। यहाँ तपाईँले सर्च गर्नुभयो अथवा यो अघिको ठाउँमा गएर यहाँ गएर सुलास भनेर यसरी सर्च गर्नुभयो भने उसले यहाँ फ्रीमा हैन, क्लोले अफिसियली नै राखिदिएको छ क्या, त्यो हाम्रो जुत्ता बनाउनेहरूकोमा हुन्छ नि यस्तो मलहरू हैन। तपाईँलाई मेलको लागि हो भने यो एम भएको जति अगाडि एम भएको जति मेलको हो हैन, एफ भएको जति फिमेलको हो हैन। यसरी तपाईँले यो कस्तो खालको जुत्ता बनाउने, तपाईँ हिलहरू बनाउने भए यस्तो लिनु पर्यो हैन, बुटहरू बनाउने, हिल बुटहरू बनाउने भए अथवा तपाईँको बुट हैन थोरै मात्रै यो मात्रै लिन सक्नुहुन्छ हैन। यसरी यसलाई डाउनलोड गर्नुहोस् हैन, एउटा अकाउन्ट बनाउनुहोस् अथवा यहाँ तपाईँले आफ्नो अकाउन्टबाट लगइन गर्नुभएको छ भने तपाईँले यहीँबाट डाइरेक्ट लिन सक्नुहुन्छ है। ल म न्यू लिन्छु अनि यहाँनिर म सुलास सर्च गर्छु ल। ल कस्तो जुत्ता बनाउने, ल हामीले यो फ्ल्याटवाला बनाउनु हैन, हिलवालाको लागि फेरि अर्को दुःख छ है, तपाईँले हिल पनि डिजाइन गर्नुपर्ने हुन्छ है। ल अहिलेलाई यो सिम्पल फ्ल्याटवाला हैन, यो फिमेलको लियौँ। तपाईँलाई कस्तो डिजाइनको चाहिन्छ हैन, यस्तो पोइन्टेड चाहिन्छ भने पोइन्टेडै लिने हो। ल यतिकैमा गरौँ त, यस्तैमा यतिले भयो हाम्रो चेल्सी आउँछ होला। यो त हाम्रो स्निकरहरूको लागि भयो हैन। मेल फिमेल, ल मैले यही वाला लिइदिएँ नि त। अब यो लिनुभयो भने यो यसरी गर्नुभयो भने चाहिँ यहाँ एउटा प्याटर्न नआउँदो रहेछ ल। तपाईँहरूले यो डाउनलोड गर्नु, यहाँ डाइरेक्ट ड्र गऱ्यो भने चाहिँ यहाँ, नत्र अर्को तपाईँ डाउनलोड गर्नुभयो भने यहाँको यो प्याटर्न चाहिँ उसले ट्रेस गरेर अलरेडी राखिदिएको हुन्छ है। यो चाहिँ पोइन्टेडमा परेछ, मलाई अलिकति अर्कैमा चाहिएको, यो पनि पोइन्टेडै हो ल है, यहीँबाट बनाउँ न है। ल यता हेर्नुहोस् त, उसले यहाँनिर के चाहिँ गरिदिएको हुन्छ नि तपाईँहरूलाई यो 3D पेनले अवतारमा यो लाइनहरू चाहिँ ड्र गरिदिएको हुन्छ कि होइन भने तपाईँले आफैले आफ्नो हिसाबले ड्र गर्न सक्नुहुन्छ है। अवतारको यो 3D pain लिएर होइन तपाईँलाई कस्तो कस्तो चाहिने ल के अरे क्रक्स बनाउने हो भने तपाईँले यसरी 3D पेनले लाइन ड्र गर्नु पऱ्यो है होइन। यहाँ 3D pain छँदैछ, अनि तपाईँले यहाँनिर डिजाइन कोरिदिनुहोस् क्या तपाईँलाई कस्तो चाहिन्छ है। के छ मैले यहाँ के अफ गरेको छु 3D, ए यो के अरे गार्मेन्टवाला चाहिँ लिएर रहेछ अनि है। यसरी तपाईँलाई यहाँनिर जस्तो डिजाइन चाहिन्छ नि त्यस्तै डिजाइन लिन सक्नुहुन्छ यसरी। ल हामी ल सपोज क्रक्स जस्तै बनाउने हो भने यहाँबाट कुनै एउटा लाइनबाट स्टार्ट गर्नुहोस्। यसको पनि त्यही हो ल, के अरे तपाईँहरूलाई कर्भ लाइन चाहियो भने चाहिँ कन्ट्रोल प्रेस गर्ने होइन। म चाहिँ अहिले यो रफ गर्नलाई म यत्तिकै गरिदिन्छु ल, कन्ट्रोल त प्रेस गरिदिउँ त। यहाँनिर तपाईँले अब कस्तो डिजाइनको चाहियो होइन, तपाईँले यसरी लाइनहरू ड्र गरिदिने मात्रै है। यहाँ भयो, यो सुरुको चाहिँ उसले अलरेडी राखिदिएको हुन्छ होइन, यो यति चाहिँ। अनि अरू चाहिँ तपाईँले आफ्नो डिजाइन अनुसार केही मोडिफाई गर्नु पऱ्यो भने अनि यसरी गर्न सक्नुहुन्छ, नयाँ लाइनहरू पनि ड्र गर्न सक्नुहुन्छ। यो त तल रहेछ, यसरी गर्नुभयो। अब यसैलाई हामीले अलिअलि एडिट गर्न मिल्छ। यो पोइन्ट मलाई यो अहिले तपाईँले यहाँ त्यति धेरै राम्रोसँग गरिराख्नु पर्दैन कि तपाईँले उता के 2D प्याटर्नहरू फेरि मिलाउनै पर्ने हुन्छ होइन। यहाँ चाहिँ रफली आइडियाको लागि कहाँदेखि कहाँसम्म बनाउने भनेर यसरी रफली बनाउनलाई मात्रै है। यति गरिसकेपछि अब तपाईँहरूले यो स्याडोहरू आइरहेछ नि, यहाँबाट तपाईँले यो स्याडोहरू अफ गर्न सक्नुहुन्छ ल है। स्याडोहरू चाहिएन, स्याडोले डिस्टर्ब गरिरहेको हुन्छ होइन। अनि अब हामीले अस्ति त्यो के अरे कर्सेट बनाउँदाखेरि ट्रेस गरे जस्तै होइन, अब यसलाई फ्ल्याटन गरिदिने है। हो फ्ल्याटन टुल लिनुहोस् अनि यो अनि सबै एकैचोटि होइन, सिप अनि यो पनि चाहिएन हामीलाई सोल पनि होइन, यसरी सबै सेलेक्ट गर्नुहोस् अनि इन्टर गरिदिने। यही चाहिँ तपाईँहरूको त्यो पुरानो भर्सनमा भइरहेको थिएन क्या, यो यसरी गर्दा क्र्यास भइरहेको थियो है। अनि अब यो भएपछि अब यो हाम्रो प्याटर्न बन्यो होइन। ल यो प्याटर्नलाई तपाईँले कसरी यो यता फर्किरहेको छ, तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी अलाइन गर्नु न है। अनि यो प्याटर्न भनेको कुन हो, यो प्याटर्न हो होइन। यसलाई तपाईँले यहाँ पछि सिलाउनलाई कसरी बुझ्नुहुन्छ होइन, त्यसरी राखिदिनु भयो हुन्छ क्या है। यो प्याटर्न भनेको त अर्को भइहाल्यो, म यसलाई यसरी राखिदिन्छु यसरी भयो। अनि अब यसमा यो जहिले पनि यो सोललाई चाहिँ फ्रिज गरिहाल्ने है। फ्रिज गर्नु भएन भने के हुन्छ, अहिले तपाईँले यसरी सिमुलेसन गरिदिनु होला, यो सबै बिग्रिन्छ क्या है। त्यही भएर त्यसलाई चाहिँ फ्रिज गर्ने। अनि अब यसको फेब्रिक मटेरियल कुन लिने होइन, यसमा जुन लिए पनि हुन्छ सोललाई फ्रिज गरेपछि, तर त्यही हाम्रो छँदैछ होइन। सधैँको यस्तो केही बनाउनु पऱ्यो भने चाहिँ यो फुल ग्रेनवाला लेदर लिने है। अनि अब यो गरिसकेपछि अब यो प्याटर्नहरूलाई तपाईँले मिलाउनुहोस् है। अब यो ऊ आफैले स्टिच गरिदिइसकेको हुन्छ ल, यसरी हामी फ्ल्याटन गरेको छैन, उसले यो पार्ट यो पार्ट स्टिच गरिदिएको छ अलरेडी होइन, हामीले केही गर्नै परेन। अनि ल सिमुलेसन गर्ने बेला अब तपाईँलाई डर लाग्छ भने यसलाई स्ट्रेन्थेन गर्ने अनि सिमुलेसन गरिदिने होइन। यसरी अब यो सिमुलेसन गर्दाखेरि तपाईँको यो यसरी यो आइरहेछ नि, यो बाहिर बाहिर आइरहेछ होइन। यो यसरी आयो भने कि त तपाईँले यो प्याटर्नलाई अलिक ठुलो बनाउनु पर्यो होइन। अनि अर्को भनेको हामीले यिनीहरूको यो यहाँनिर रेन्डरिङ थिकनेस छ नि, यो थिकनेस कोलिजन 2 छ, म यसलाई 5 गरिदिउँ। यसरी पनि गर्न चाहिँ मिल्छ ल। यो अलिकति बढाइदिनु भने यो अलिकति ठुलो हुन्छ। यो प्याटर्न कता यसरी भित्र गयो भने बाहिर तानिदिनुहोस् अनि फेरि सिमुलेसन गरिदिनुहोस्। अलिकति ठुलो बनाउनु पर्यो भने यो यसलाई अलिकति ठुलो बनाउने है। तपाईँले अब यसरी ठुलो गराउँदा पनि हुन्छ होइन, तर तपाईँलाई एक्ज्याक्ट कति भयो भन्ने आइडिया हुँदैन नि त होइन। अनि के गर्ने, अफसेट प्याटर्न गरिदिने है। अफसेट प्याटर्न आउटलाइन होइन, तपाईँलाई कति चाहियो ल अहिलेलाई यति नै बढाइदिउँ, ओके गरिदिनुहोस् होइन। अनि फेरि सिमुलेसन गरिदिनुहोस् होइन, अलिकति ठुलो भयो होइन। यसरी अब यसको थिकनेस रेन्डरिङहरू गरिदिने
त्यो प्याटर्न मात्रै अफसेट गर्दाखेरि त्यो माथिको टप पार्ट पनि अफसेट हुन्छ, माथिको पार्ट।
होइन। हामीले यो गर्नु साथ यहाँ त स्टिच गरेको छ नि त, यो स्टिच गरेको छ, यो तन्केर त्यत्रै भइहाल्छ होइन।
हजुर। ए।
अनि म यसको अनस्ट्रेन्थन गरिदिन्छु होइन। अब कलरहरू चेन्ज गरिदिनुहोस् अनि यसको मटेरियल ल लेदर गरिदिउँ त। यसरी गर्ने हो है। अब यसको तपाईँले सोलहरू बनाउनु पर्यो, यो सोलको थिकनेस बढाइदिने है। रेन्डरिङ थिकनेस कति 5 जति 10 जति राखिदिन्छु है। अनि यो चाहिँ तपाईँको थिकनेस भ्यूमा आउनुपर्छ होइन। अनि यत्रो हुने भयो उसको सोल। अनि यसको यो कर्भ पनि मिलाइदिने यसरी। यो यस्तो भने के गरिदिनुहोस्, यो दुईटा प्याटर्नलाई चाहिँ सेलेक्ट गरेर अलिकति माथि लगाइदिउँ ल। कोलिजन भइरहेछ। यो हाम्रो यो जुत्तै हाम्रो 0 भन्दा तल गइरहेछ ल, त्यही भएर यो यस्तो आइरहेछ। यो सोल हाम्रो यो जुन यो हाम्रो फ्लोर छ नि, फ्लोरभन्दा तल गइरहेछ ल। यो सबैलाई माथि ल्याउँ, यो सबै प्याटर्न सेलेक्ट गरौँ, यसलाई म माथि निकाल्छु ल। अब यो गरेपछि हाम्रो यो अवतारलाई पनि अलिकति माथि ल्याउँ। हाम्रो स्टिच त ठिकै भइरहेछ। यसको particle distance, additional thickness, particle distance म घटाइदिन्छु 5। यो यताको चाहिँदैन, यताको अवतारलाई तपाईँले हाइड गर्न सक्नुहुन्छ ल। यसलाई डिएक्टिभेट अथवा हाइड गरिदिनुहोस् होइन, त्यो हाइड हुन्छ। यो 3D pain देखिरहेछ, त्यो पनि हटाउने भयो यहाँबाट। यो 3D pain गाड्ने, 3D pain hide के यो हाइड भएन, यो तपाईँले डिलिट गरिदिन सक्नुहुन्छ ल। यो सेलेक्ट गरिदिनुहोस्, यो लाइनहरू चाहिएन भने डिलिट गरिदिनुहोस् है, त्यो हाइडै भएन। यसको यो 11 गर्यो, एक्सक्लुजन यो फरवर्ड, यो अघिको चाहिँ यो हाम्रो बिचमा बसिरहेको थियो नि त, बोथ गरेर नै तपाईँको यो लाइनबाट दुवैतिर बढिरहेको थियो होइन, स्टिच गरेको लाइनबाट। यहाँबाट यसलाई फरवर्ड अथवा ब्याकवर्ड गर्न सक्नुहुन्छ ल। यसरी ब्याकवर्ड गर्नु भने भित्र जाने भयो होइन। हामीलाई चाहिँ अहिले यस्तो चाहिएको, यसरी गरिदिनुहोस्। अब यो अवतार ठ्याक्कै यो जुत्तामा बसेको चाहिँ छैन भनेर हेर्नलाई यो के हुनु पऱ्यो, ट्रान्सपेरेन्ट हुनु पऱ्यो है। अनि यसलाई ट्रान्सलुसेन्ट भ्यूमा एकपल्ट गर्नुहोस्, हाम्रो अवतारको पोजिसन ठिकै छ है। होइन भने अब यो सबै प्याटर्नहरूलाई यसरी सेलेक्ट गरेर सिमुलेसन नभएको बेला ल मैले कुन चाहिँ टुल लिइरहेको छु, यसलाई अलिकति सारेर यसरी मिलाइदिनुहोस् न है। यहाँ तलबाट हेरौँ, यसरी मिलाइदिनु न। यसरी बनाउनु भयो। अनि अब यो तपाईँलाई यो अगाडिको सिम चाहिएन होइन, यो सिम चाहिएन भने यो सिम डिलिट गरी के अरे हाइड गरिदिने, डिलिट गर्ने, यो अगाडिको सिम हो नि त होइन। अनि यो जिरोमा राखिदिनुहोस्। अनि यो माथिको यो नर्मल म्याप छ नि यसलाई डिलिट गरिदिनुहोस् है, किनभने यो अगाडिको सिम हट्छ है। अनि अब यसको लागि नि थिकनेस एड गर्ने हो भने थिकनेस एड गर्नुहोस्, 3 2 2 जति राखिदिनु त है। यसरी हामीले यो हाम्रो फ्रक्स बन्यो है। अब अरू त अब तपाईँले यहाँ भित्रहरू होइन, अब त्यो हाम्रो स्निकरहरूको जस्तो छ भने अब तपाईँलाई यहाँनिर त्यो सुलेसहरू बान्ने बनाउनु भने सबै यही इन्टरनल लाइन ड्र गर्ने होइन। तपाईँलाई रेफरेन्सको लागि चाहिन्छ भने यहीँबाट होइन। यो अब चाहिँ यो चाहिँ हाम्रो गार्मेन्ट भयो नि त, अघि चाहिँ अवतारमा गरेको थिएन, अब यो चाहिँ हाम्रो गार्मेन्ट भयो। गार्मेन्टको लागि यहाँबाट लिनुहोस्। अनि 3D पेनले होइन, अब तपाईँले यसरी यो चाहिँ रेफरेन्सको लागि होइन यसरी ड्र गरिदिनु भयो है। यसरी ड्र गरिदिनु भयो भने मैले यहाँ सकाउन खोजेको ए। अनि अब यहाँनिर तपाईँको यहाँ प्याटर्नमा आइहाल्छ होइन। अनि यही लाइनलाई ड्र गर्ने, यसलाई अलग्गै प्याटर्न बनाउने होइन। अनि त्यसपछि अर्को डिटेलहरू चाहिन्छ, अर्को लाइन ड्र गर्ने होइन। यसरी ड्र गर्दै गर्दै अनि अरू जुत्ताको अब स्ट्राइपहरू बनाउनु पऱ्यो होइन। यसरी यहाँ स्ट्राइप लाइनहरू ड्र गर्ने होइन, त्यसलाई अर्कै कलर गर्ने, त्यो सबै गर्न सकिन्छ ल। अरू चाहिँ तपाईँको आफ्नो होइन, जस्तो सपोज म ल यसैलाई बनाइदिन्छु नि त म। यो भने यहाँनिर हाम्रो लाइन आयो, तपाईँले यो इन्टरनल पोलिगन टुल लिने। अब यो तपाईँको यो रेडमा तपाईँलाई डिस्टर्ब भएको छ भने यसको पनि भ्यू चेन्ज गर्ने होइन, मोनोक्रोमेटिक गर्ने, तपाईँको यो ब्ल्याक एन्ड व्हाइट हुन्छ होइन। अनि अब यो हामीले यो यत्रो तपाईँलाई यो ओपनिङको लागि यति चाहिएको छ भने अब यहाँ हाम्रो अन्दाजको लागि गाइडलाइन बन्यो नि त होइन। तपाईँले यहीँबाट ड्र गरिदिनुहोस् होइन। यो बन्यो। अब यता पनि छँदैछ हाम्रो होइन, यहीँबाट यसरी ड्र गर्नुभयो। अनि अब यो यिनीहरूलाई चाहिँ कट एन्ड सो गरिदिने है। अब यो यता चाहिएपछि यो तपाईँलाई यताको चाहिँदैन होइन, यसलाई तपाईँले डिलिट गरिदिनु भए पनि हुन्छ होइन, सेलेक्ट गर्ने डिलिट गर्ने। अब हाम्रो यहाँ त्यसको त्यो आउँदैन नि त। अनि अब यो यसलाई चाहिँ के गर्ने, यो लाइनलाई चाहिँ तपाईँले कट एन्ड सो गरिदिनुहोस् क्या होइन। यसरी कट एन्ड सो गर्नु भने उसले कट पनि गरिदिन्छ अनि सिलाइ पनि दिन्छ है,
सो त्यो दुइटा त्यो कर्भ भर्खर बनाएको त्यो अलिकति फरक भए पनि हुन्छ।
हुन्छ है। अनि यो मेरो कट भएन, यो जोडिएको थिएन रहेछ कि है, यसलाई मैले एक्सटेन्ड गरिदिने अनि त्यो प्याटर्न आउटलाइन गरिदिनु भयो। अनि यसलाई पनि म अन्डु गरिदिन्छु ल। अघि यो मेरो ठ्याक्क त्यो प्याटर्नमा जोडेको थिएन कि क्या होइन। यसरी यो लाइनहरू कुनै ठ्याक्क जोडिएको छैन भने कट हुँदैन होइन। तपाईँहरूले के गरिदिनुहोस्, राइट क्लिक गर्ने, एक्सटेन्ड गरिदिने क्या होइन। प्याटर्न आउटलाइन गर्नु भने प्याटर्नको आउटलाइनसम्म त्यो जान्छ है। कट भयो। यो एउटै लाइन हो भने तपाईँले डबल क्लिक गर्नुभयो भने एकैचोटि सेलेक्ट हुन्छ अनि कट एन्ड सो गरिदिनु। कट एन्ड सो गर्नु चाहिँ उसले कट पनि गरिदिन्छ, स्टिच पनि गरिदिन्छ होइन। यसरी ल अर्को फेब्रिक एड गर्नु पऱ्यो होइन। यहाँनिर फेब्रिक एड गर्नुभयो। अब यो दुइटालाई चाहिँ यसलाई र यसलाई चाहिँ यो फेब्रिक असाइन गरिदिनुहोस् होइन। यसरी यो चाहिँ हाम्रो नर्मल फेब्रिक भएको हुनाले यो स्ट्रेच भएर गयो होइन। यसै गरी नै बनाए। तपाईँ अरू डिजाइनहरू जति पनि गर्नुहुन्छ नि, अब यो स्ट्राइपहरू यहाँ अगाडि डिटेलहरू होइन, यसै गरी गर्ने हो है।
लेस उयो बाँध्ने
है लेसहरू बनाउनलाई तपाईँले त्यो लेस बनाउनु पर्यो, लेस बनाउने हो अनि स्टिच गर्ने हो है।
बाँध्ने गर्दा पनि सकिन्छ।
अब त्यो बाँध्नलाई त गाह्रो हुन्छ है, त्यो सबै हामीले इलुजन क्रिएट गर्ने कि उताबाट फ्रीमा त्यस्तो पाइयो भने लिएर आउने होइन। नत्र बाँध्नलाई त तपाईँहरूलाई ल सपोज ल तपाईँहरूलाई यहाँ लेस चाहियो भने होइन, के गर्ने, यहाँनिर कहाँनिर राख्ने हो होइन, त्यो होल बनाउनु पर्ने आइलिड ठोकेर। अनि म यो इन्टरनल मैले यो दुईवटा लाइन सेलेक्ट गर्छु अनि यसको सेन्टरमा चाहियो नि त हामीलाई होइन। अनि यसलाई डिस्ट्रिब्युट कहाँ छ, डिस्ट्रिब्युट इन्टरनल लाइन, यो हामीलाई सेन्टरमा चाहिएको स्ट्रेट चाहियो। यहाँ यता चाहिँ यहाँ सेन्टरमा आयो, यो सानो ठुलो भएको हुनाले सेन्टरमा आएन है। ल म यसलाई ल ठिकै छ, यत्तिकैमा राखिदिन्छु नि त, ओके गरिदिएँ। अनि यो लाइनलाई म आफैले मिलाइदिन्छु ल यसरी है। यहाँनिर चाहिँ अब तपाईँको सुलेस चाहिने हो होइन। अनि यता पनि त्यही गर्नुहोस्, ल यता पनि यो हाम्रो यो सानो ठुलो भएको हुनाले सेन्टरमा ठ्याक्क बसेन क्या दुईटाको, नत्र यसरी तपाईँले दुईटा लाइन सेलेक्ट गरेर अनि यहाँ डिस्ट्रिब्युट गरिदिनुहुन्छ नि, त्यो सेन्टरमा आउँछ होइन। यहाँ चाहिँ सेन्टरमा आइरहेको छ होइन, यो चाहिँ सानो ठुलो भएर सेन्टरमा आइरहेको छैन है। म यसलाई म्यानुअली मिलाइदिन्छु। अनि अब यहाँनिर तपाईँलाई कतिवटा चाहिने हो नि त्यतिवटा के गर्नु पर्यो, सर्कलहरू बनाइदिने है। लिफ्ट टुल सिफ्ट गर्ने हो होइन, पर्फेक्ट सर्कलको लागि। अनि म यसलाई लगेर यहाँ सेन्टरमा राखिदिन्छु। अनि तपाईँलाई जतिवटा चाहिने हो त्यतिवटा कपी गर्ने हो ल। यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्नुभयो भने कपी हुन्छ। अनि तपाईँले राइट क्लिक गर्नुभयो भने यहाँबाट तपाईँलाई कतिवटा चाहियो होइन, यसरी थप्दै जान सक्नुहुन्छ। अहिले म दुईवटा मात्रै राख्छु, ल एउटै राखिदिन्छु। ल ओके गरिदिउँ है, यो आयो। अनि अब ल मलाई यो नयाँमा चाहिँ हामीले यसरी इन्टरनल लाइनहरू ग्रुप गर्न पनि मिल्छ है, कपी गर्न पनि मिल्छ। म यसैलाई सेलेक्ट गरेँ, यसलाई पनि सेलेक्ट गरेँ अनि कन्ट्रोल सी गरेँ होइन, कपी गर्नको लागि। मलाई यता चाहियो, यहाँनिर मिरर पेस्ट गरिदिने होइन। अनि यहाँ पनि यसरी कहाँनिर छ त्यो राखिदिने ल। अहिले चाहिँ म अन्दाज गरेर यत्तिकै राखिदिन्छु है। अनि अब यसलाई पनि के गर्नु पर्यो, हामीले कट एन्ड सो नै गर्नु पर्यो है। यो यसलाई राइट क्लिक गर्ने, कट एन्ड सो गर्नु भने यो कट पनि हुन्छ, त्यहाँ स्टिच पनि हुन्छ है। यता पनि त्यही गर्नु पर्यो है। यो यसलाई कट एन्ड सो गरिदिनुहोस्, यो कट पनि भयो स्टिच पनि भयो है। तपाईँले सँगसँगै के अरे मुभ गराउने होइन, ग्रुप पनि गर्न सक्नुहुन्छ है। यसरी भयो, यो यताको पनि यो भयो। अनि अब यहाँनिर तपाईँले अब यो के अरे अन्दाज गर्नु पर्यो होइन, यहाँदेखि यहाँ कति लामो छ लाइन भनेर होइन। अब यो हामीले यो मेजरिङ टुलबाट पनि लिन सकिन्छ है। ल यो बेसिक मेजरिङ टुल, यहाँ फेरि यो भयो, यसको म अर्को कलर चेन्ज गरिदिन्छु ल, यो देखिँदै देखिएन। यहाँ अर्को नयाँ फेब्रिक असाइन गरिदिन्छु।
अनि यसको कलर चेन्ज गरिदिउँ ल, एन्ड क्लोज। अनि यो यति यो सानो यो टुक्राहरू छ नि देखियोस् भनेर ल, यसलाई सिफ्ट गरेर यसलाई चाहिँ हामी यो फेब्रिक असाइन गरिदिउँ ल, यहाँनिर देखिन्छ नि त है। अनि अन्दाज गरिदिनुहोस् यहाँदेखि यहाँ कति छ यसको लम्बाइ होइन। यो अवतारमा मात्रै हुने, यहाँ तल होला है लिनियरको लागि मात्र। यहाँदेखि यहाँसम्म यसरी अन्दाज गर्नुभयो भने यो त अलमोस्ट 1.25 जति मात्रै छ है। ल, अनि अब हामीलाई पनि त्यत्रै ड्र स्ट्रिङ बनाइदिने, अरू केही गर्नु परेन होइन। यसरी म ल 1.5 इन्चको अनि ट्याप गर्नुहोस्। यो तलको त हामीलाई कत्रो चाहिन्छ, 0.1 जति है, ओके गरिदिनुहोस् होइन। ल यसलाई पनि म यही फेब्रिक असाइन गरिदिन्छु ल, चिनियोस् भनेर। अनि अब यो प्याटर्न कहाँनिर छ, यहाँनिर रहेछ है। ल अनि यसलाई हामीले के गर्ने, सिम्पली स्टिच मात्रै गरिदिने हो है। स्टिच गर्दा चाहिँ के गर्नु पऱ्यो, योसँग स्टिच गर्नु पऱ्यो है। भने अब मैले यसलाई यो फेब्रिकसँग यहाँ कतै स्टिच गरिदिन्छु है यसरी। अनि यसलाई यो यताकोसँग यहाँनिर स्टिच गरिदिन्छु है। यो हाम्रो स्टिच भयो। अनि यसलाई हामीले के गर्ने, यहाँ राइट क्लिक गरेर तपाईँले सुपर इम्पोज ओभर गरिदिनुहोस् होइन, माथि गर्नुलाई तपाईँको त्यो यहाँ आएर बसिदिन्छ है। यसरी हो, यहाँ स्टिच भएको छ होइन। अनि अब हामीलाई यसको तपाईँले थिकनेसहरू बढाउनु पऱ्यो भने यो थिकनेस बढाइदिनुहोस् है। यो सानो सानोहरूको त तपाईँले 1 2 राख्दा पनि हुन्छ होइन, मैले 1 राखिदिएँ होइन। यो सानो छ नि त यो त हाम्रो प्याटर्न होइन। अनि यसको यो पार्टिकल डिस्टेन्स अनि यसको यो थिकनेस कति राख्नुहुन्छ होइन। ल मैले 20 राखेँ भने कत्रो हुने भयो, यत्रो हुने भयो होइन। 2 राखिदिउँ यत्रो हुने भयो, 1 राखिदिउँ यत्रो हुने भयो है। तपाईँलाई अनि यो कर्वेचरहरू चाहिँदैन भने यसलाई 0 गरिदिने है, अथवा अलिकति राखिदिउँ, अलिकति 1.5 जति। तपाईँलाई गोलो बनाउने हो भने यो बढाइदिनुहोस् ल, मैले 20 जति राखिदिन्छु। 20 त धेरै, 50 20 यो पनि ठुलो भयो, 10 ठुलो भयो, 5 5 ए कतिमा गर्दा गोलो हुन्छ है, ट्राई गर्नुहोस्। अथवा यहाँबाट अप एन्ड डाउन एरो किले होइन, तपाईँलाई यो गोलो भइन्जेलसम्म, यो त गोलो त नहुने, गोलो बनायो भने धेरै ठुलो हुने रहेछ, कि त यसलाई अझै सानो गर्नु पऱ्यो है। यसलाई अझै यसरी सानो गरिदिउँ त, यसको यो कर्वेचर अलिकति बढाइदिउँ ल 100%। अनि यो अलिकति रेन्डरिङ यसरी गोलो बनाउन सके, यो अझै ठुलै छ है, यसरी सानो बनाइदिनुहोस् है। यसरी गोलो बनाउने भयो, गोलो बनाउन सक्नुहुन्छ होइन। अनि अब त यसलाई रेन्डर गरिदिनुहोस् होइन, यो यहाँ यसरी बस्ने हो। अब यो देख्दा चाहिँ यस्तो देखिन्छ होइन, तर के गर्नु पर्यो, अब यो होल चाहिएन नि त हामीलाई होइन, यसलाई के गर्ने हो, ट्रान्सपेरेन्ट गर्ने हो क्या। अब फेरि हामीले एउटै फेब्रिक युज गरेको छु, म यसैको कपी गर्छु ल, एउटा कपी गरेँ ल, यसमा चाहिँ यो अप्लाई गरौँ, यसलाई चाहिँ यो असाइन गरिदिउँ। अनि यो फेब्रिकलाई चाहिँ हामीले के गर्ने, ट्रान्सपेरेन्ट गरिदिने है। ओपेसिटी तपाईँले यसरी घटाइदिनु भने त्यो चाहिँ यो हाम्रो ट्रान्सपेरेन्ट बन्छ नि, अनि त्यहाँबाट आए जस्तो देखिन्छ होइन। यसरी इलुजन मात्रै क्रिएट गर्ने हो है।
बनाउनु दियो नि लाउनु
बनाउनुहोस् यसै गरी होइन। तपाईँले अब जे चाहिँ
अनि आफ्नो साइजको चाहियो नि सर त्यसको लागि।
त्यो साइज त जुत्ता बनाउनेले बनाउँछ नि त, उसँग मल हुन्छ नि त। तपाईँको यही प्याटर्न उसले बनाउने होइन नि त, उसले त आफ्नो तरिकाले आफ्नो प्याटर्न बनाउँछ, डिजाइन मात्रै दिने हो तपाईँहरूले।
डिजाइन मात्रै दिनु भयो
है। यसरी डिजाइन मात्रै बनाउने अनि उसले प्याटर्नहरू त उनीहरू त्यो के भन्छ यो त सबै उनीहरूले यसरी त्यो के अरे तानेर तानेर होइन मिलाउँछ, यो हाम्रो प्याटर्न दिएर त उसले कामै हुँदैन।
तर सरले भन्ने बेला चाहिँ हामीले ब्याग सबै रेडी गरेर बनाउने ठाउँमा लगाउने बनाउने अनि चाहिँ उयो गर्ने भन्नु।
सबै रेडी गरेर बनाउने, बनाउनु मात्रै उसलाई दिने।
अनि यो चाहिँ यसरी हामीले सबै इलुजन क्रिएट गर्ने मात्रै। तपाईँलाई जिपर राख्नु मन लाग्यो जिपर राखिदिनुहोस् होइन। अब यहाँनिर जिपर राख्ने अरे यहाँनिर कट गरिदिनुहोस्। ल
सिटीसँग दिने हो जुत्ता बनाउने। यस्तो यस्तो
हामीलाई यहाँदेखि होइन यहाँसम्म जिपर चाहियो अरे है। यो मलाई यहाँनिर लाइन आयो होइन, अनि ल म यसलाई यहाँ एउटा इन्टरनल लाइन ड्र गरिदिन्छु होइन। मलाई यहाँ जिपर राख्ने यहाँदेखि यहाँसम्म होइन। अब यो लाइनलाई अफसेट गरिदिने होइन, जिपरको लागि त्यो हाम्रो उसको टेप हुन्छ नि होइन, टेपको लागि ठाउँ राखिदिने अनि त्यसको लागि अफसेट गरिदिने लाइन है, offset as a internal line. अनि तपाईँले यसलाई चाहिँ दुवैतिर गर्ने बोथ साइड गर्न सक्नुहुन्छ होइन। ल ओके गरिदिनुहोस् है। अनि अब यो यसलाई चाहिँ के गरिदिने, कट गरिदिनुहोस् है, कट गरिदिनु भयो होइन। अनि हाम्रो अब यो चाहिएन। अनि अब यहाँ जिपर लगाउने होइन, जिपर टुल लिनुहोस्, कताबाट माथिबाट गर्ने हो भने यहाँ माथिबाटै गर्नु पऱ्यो है। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मै गर्नु पर्ने भयो। यो साइज सानो ठुलो रहेछ, सिमुलेसन गरिदिनुहोस्। यहाँ जिपर बन्यो होइन। अब यो जिपरको डिजाइनहरू चेन्ज गर्ने, त्यो के गर्ने, यहाँ चाहिँ यो जिपरको यसले गर्दाखेरि यहाँ डिस्टर्ब गर्यो, यो अलिकति माथिसम्म मात्रै राखिदिनुहोस् होइन। यसमा चाहिँ हाम्रो यहाँ अहिले चाहिँ एडिट टुल छ, एडिट टुलले म यसलाई अलिकति माथिसम्म मात्रै राखिदिन्छु। अलिकति पहिला चाहिँ एडिट गर्न नै मिल्दैन थियो कि होइन, यसरी गरिदिउँ। यो अलिकति माथि आयो, यहाँ सानो फ्याब्रिक राखिदिनुहोस्, यहाँ बन्द गरिदिनुहोस् होइन यसरी। अनि यो सबै गरिसकेपछि अघिको जस्तै के गर्ने, सेलेक्ट गर्ने अनि यसलाई सुजमा कन्भर्ट गरिदिने, यसरी गर्ने। तपाईँसँग यो छैन भने चाहिँ आफैले सबै सोलदेखि लिएर सबै आफैले बनाउँदै जानु पर्यो है। त्यो पनि त्यस्तो गाह्रै त होइन होइन, जस्तो सजिलो। ल म यो सोल चाहिँ डिलिट गर्दिनँ ल। यो हाम्रो यो सोल त यति त बनाउन सकिन्छ नि होइन। अनि त्यसपछि सजिलोको लागि के गर्नुहोस् भने कि त तपाईँहरूले यहाँ त्यस्तै सुजहरू यहाँबाट गुगल गर्नुहोस् होइन रिफरेन्सको लागि, चेल्सी बुट होइन, यस्तो इमेजहरू रिफरेन्सको लागि, अनि कपी गरेर त्यसलाई यहाँ ल्याएर यही प्याटर्न यसरी ट्रेस गर्नुभए पनि हुन्छ होइन। यसरी ट्रेस गरिदिने है, यहाँ ट्रेस गर्दा पनि भयो, अथवा उता बनाउने हो भने चाहिँ अघिको जस्तै गरी गर्नु पर्यो।
हिल्स चाहिँ कसरी बनाउँछ?
हिल्स अझ गाह्रो छ होइन। ल एउटा हिल्स बनाउने हो भने म यहाँ डिलिट गरिदिन्छु। हिल्सको लागि चाहिँ हिल्सवालै तपाईँहरूले लिनुपर्छ ल। यो यहाँबाट डाउनलोड गर्ने त्यो प्याटर्न आउँदैन रहेछ होइन। तपाईँहरूले, म नयाँ फाइल गर्छु, मैले चाहिँ अलरेडी डाउनलोड गरेको छ क्या त्यो सुलासहरू, त्यहाँबाट ल्याउँछु ल। मेरो आफ्नैमा यहाँ सुलास छ ल होइन, त्यो अर्कै फाइलहरू हो ल, त्यहाँबाट डाउनलोड गर्ने। यहाँ डाइरेक्ट के अरे यहाँबाट तान्दा चाहिँ त्यो नआउँदो रहेछ है। जस्तो यो फ्ल्याट भयो, यो हिल्स भयो होइन फिमेलको। जस्तो यहाँ एउटा छ ल, यहाँ एउटा यो अन्डर स्कोर नभएको एउटा अन्डर स्कोर भएको छ होइन। तपाईँले यो वाला चाहिँ चुज गर्नुभयो भने यहाँ उसले के गरिदिन्छ भने यहाँ प्याटर्न पनि उसले राखिदिन्छ क्या होइन। यो प्याटर्न भयो भने अब हाम्रो यो त हिल्स त यसरी हुन्छ होइन। तपाईँले यहाँ ट्रेस गरेर तपाईँले के अरे बनाउँदा त बन्दै बन्दैन नि त। ल सपोज मैले यसलाई डिलिट गरेँ होइन, यसलाई चाहिँ फ्रिज गरेर राखौँ, फ्रिज त फ्रिजै छ खेर होइन। होइन तपाईँले यो यसलाई यतिकै र यो फ्ल्याटन टुलले यसलाई यसरी ट्रेस गरेर होइन यसलाई इन्टर गर्नुभयो। इन्टर गर्दा यो हाम्रो चाहिँ तपाईँले फ्रिज गर्नु भएन भने होइन, फ्रिज गर्नु भएन भने अब यतिकै सिमुलेसन गरिदिनु भयो नि, यो तल खसिदिन्छ क्या यसरी हैन। तर हाम्रो हिल त यहाँबाट चाहियो नि त हैन, अनि त्यही भएर फ्रिज गर्ने जहिले पनि है। फ्रिज गर्नुभयो भने चाहिँ अनि यही सेपमा बस्छ नि त। अनि अब यसको हिल्स बनाउनु पर्यो भने चाहिँ अब यसैको एउटा कपी बनाउनुहोस् है। तपाईँले यहाँ हिल्स कत्रो बनाउने, ल यसको अलिकति थिकनेस बढाइदिन्छु ल, ल 3 जति राखिदिउँ, कत्रो हुन्छ 3 जति राख्यो भने है, यत्रो हुने रहेछ। यसको मलाई कर्भ चाहिएन है, यो कर्भ अलिकति घटाइदिन्छु। ल यो तपाईँको हिलको तलको सोल भयो हैन। अनि अब के गरिदिनुहोस्, तपाईँले यसैको क्लोन गर्न सक्नुहुन्छ कि अर्को क्लोन गरिदिने है। यहाँनिर पहिला त तपाईँले यहाँ कत्रो हिल बनाउने, हिलको लागि यहाँ एरिया बनाइदिनुहोस् हैन। इन्टरनल लाइन टुल लिनुहोस्, तपाईँले गोलो बनाउने यहाँ गोलै बनाउनु पर्यो हैन। तपाईँले यस्तो फ्ल्याटवाला गर्ने फ्ल्याटै गर्नु पर्यो ल। अहिलेलाई ल एउटा पहिला म सिधा बनाइदिन्छु ल। ल यहाँदेखि यहाँसम्मको तपाईँलाई हिल चाहियो है। भने यो इन्टरनल लाइन ड्र गरिसकेपछि अब यसैलाई के गरिदिनुहोस्, क्लोन गरिदिनुहोस्, यहाँ ओभर गरिदिनुहोस् ल। यो हाम्रो उल्टो भएको हुनाले तपाईँले ओभर गर्नुभयो भने के हुन्छ, यसको तल क्लोन हुन्छ ल, अर्को प्याटर्न यसरी क्लोन गरिदिनुहोस्। अनि अब हामीलाई यो अरू पार्टहरू त चाहियो होइन नि त होइन, हामीलाई चाहियो ओभर हो कि अन्डर गर्नु पर्थ्यो कि है, माथि भयो जस्तो छ है। एकपल्ट हाइड गरौँ त यो अवतार त्यहीँ सँगै भएछ है। अनि अब हामीलाई योदेखि माथिको त चाहिएको छैन नि त होइन, हाम्रो के अरे यो त यहाँ हुन्छ, यो पनि यो धेरै भएछ ल, अलिकति माथि सारिदिन्छु यत्रोमा। अब फेरि क्लोन गरौँ, क्लोन अन्डर गरिदिन्छु, केही फरक पर्दैन है, माथि भए पनि अहिले हामी तानेर ल्याउन मिलिहाल्छ है। अनि अब यो लाइन चाहिएन नि होइन, यहाँनिर कट गरिदिनुहोस् है। अब यो प्याटर्न त हामीलाई चाहिँदै चाहिएन होइन। अनि अब यो प्याटर्न कहाँनिर छ त है, यहाँनिर छ। अब यसलाई अलिकति तल सारिदिउँ होइन यसरी। अनि तपाईँले यसलाई सिधा तल झार्नलाई होइन यत्तिकै सिमुलेसन गरिदिनु भइहाल्छ होइन। मैले 6 मा राखेँ। यो त हाम्रो फ्लोरसम्म चाहियो नि त होइन, यहाँनिर होइन। अब फ्लोर कहाँ छ भनेर सिमुलेसन गरिदिनुहोस् होइन, सिमुलेसन गरिदिनुहोस्। यो स्टिच पनि छ, यो स्टिच हटाइदिनुहोस् ल, स्टिचले गर्दा टाँसिरहेको छ। अनि यो फ्रिज पनि छ है, यो डिलिट गरिदिन्छु स्टिच। अनि यो फ्रिज छ, अनफ्रिज गरिदिने है। फ्रिज भयो भने तपाईँको जहाँ छ त्यहीँ बसिरहन्छ नि त। ल अनफ्रिज स्ट्रेन्थेन गरौँ अनि अनफ्रिज गरौँ ल। अनि सिमुलेसन गरिदिनु भने यो ल यता झऱ्यो है, किन यो अफ गरिदिउँ, स्ट्रेन्थेन यसरी सिधा झर्नु पर्थ्यो होइन। यो सिधा त छैन, अझै मिलाउनु पर्ने हुन्छ नि हाम्रो हिल त, नत्र तपाईँको यता गएपछि यतै गएको हुन्छ नि यो हिल। अनि अब यो चाहिँ बटम भ्यूबाट हेर्नु पऱ्यो है, बटम भ्यूबाट है। अब फेरि यसलाई फ्रिज गरिदिनुहोस् होइन, फ्रिज गर्नु भएन भने फेरि त्यो सबै सेपहरू बिग्रिन्छ होइन। अनि यो बटम भ्यूबाट अनि यो सिमुलेसन गर्नु परेन, यसलाई यो उसको पहिलाको ठाउँनिर ल्याएर सिधा राखिदिने कि होइन। यसरी यो सबै भ्यूबाट हेर्नुहोस् क्या, त्यो तपाईँको सिधा त्यो तल छ कि छैन होइन, छैन भने सार्न मिल्छ जतिखेर पनि। अब यो यति गरिसकेपछि अब चाहिँ स्टिच गरिदिने। अब स्टिच गर्नेलाई अब यो त खाली हुनु भएन नि त होइन। यहाँ चाहिँ के गर्ने, प्याटर्न बनाउने क्या है। हो, प्याटर्न बनाउनलाई तपाईँले यहाँदेखि यहाँको मेजर कति छ त होइन, अन्दाज त गर्नु पऱ्यो नि, एक्ज्याक्ट नभए पनि। अनि त्यसको लागि यहाँ तपाईँले यहाँ तलबाट यो लिनियर मेजरमेन्ट टुल छ ल है, यो लिनुभयो भने अनि तपाईँले यहाँदेखि यहाँसम्मको मेजरमेन्ट तपाईँले अन्दाज गर्न सक्नुहुन्छ है। यो हाम्रो 3.5 जति छ होइन। अनि अब हामीलाई चाहियो यो है, यो हाम्रो त यहाँ यतिको एउटा फ्याब्रिक चाहियो, अथवा तपाईँले यो सबैको एउटै पनि लिन सक्नुहुन्छ होइन। अनि यहाँ सेन्टरमा स्टिच पनि गर्न सक्नुहुन्छ, अथवा यो यतिको एउटा प्याटर्न बनाउने अनि यतिको एउटा प्याटर्न बनाउने है। भनेपछि अब त्यसको लागि हामीलाई के चाहियो, हामीलाई यसको मेजरमेन्ट चाहियो होइन, यो र यतिको चाहियो नि त होइन। यो चाहिँ उसको तपाईँको विथ हुने भयो होइन, हाइट चाहिँ हाम्रो यो 3.5 जति छ होइन। अनि अब ल यो दुईवटा सेलेक्ट गरौँ, यो दुईवटा सेलेक्ट गर्दा हाम्रो यसको मेजरमेन्ट भनेको 5 इन्च जति रहेछ हैन। यहीँ पनि देखाइरहेको छ हैन, यहाँ 5 इन्च छ, यहाँ कर्सरमा पनि देखाइरहेको छ। भने अब यत्रो हामीलाई एउटा प्याटर्न चाहियो, कति अग्लो भन्दाखेरि 3.5 इन्च हैन। यो माथि छ नि यसको हाइट, त्यत्रो एउटा प्याटर्न बनाउनु पर्यो है। यसको विड्थ चाहिँ तपाईँको 5 हो अनि 3.5 है। ल तपाईँलाई अलिक टाइट चाहिन्छ भने अलिकति सानो पनि गर्न सक्नुहुन्छ है। यसै गर्नुभयो, ओके गरिदिनुहोस् हैन। यो हाम्रो प्याटर्न बन्यो। अनि अब यसलाई स्टिच गरिदिने हो है। एउटा पार्ट चाहिँ यहाँ तलसँग स्टिच गर्नु पर्यो, एउटा पार्ट माथिसँग स्टिच गरिदिनु पर्यो है। अनि ल म यो तलकोलाई तलकोसँगै स्टिच गरिदिन्छु है। यहाँदेखि स्टार्ट गर्नुभयो, यहाँसम्म हुने भयो है। अनि यो पनि यहाँदेखि यहाँ, यसलाई पनि यसै गरी स्टिच गरिदिनुहोस् यहाँदेखि यहाँसम्म हैन। अनि अब यसलाई यहाँ लगेर राखिदिने है। यो प्याटर्नलाई यहाँ लगेर मैले राइट क्लिक गरेँ अनि यो चाहिँ साइडमा राखिदिने क्या, सुपर इम्पोज साइड गर्नु भने यो साइडमा गएर यसरी बसिदिन्छ। ल यहाँ मिलेको त छ नि, के भयो यो ट्विस्ट भयो। यो माथिको स्टिच, यो वाला स्टिच उल्टो भयो, यहाँ यताबाट चाहिँ स्टार्ट गरिदिउँ। ल हामीले अघि त्यसैलाई के अरे के भयो ट्विस्टको ट्विस्ट छ त। ल यसलाई म 3D मै यहाँ नजिकै राखेर गर्छु। ल यसलाई रिसेट गरिदिउँ। अनि यो प्याटर्न कहाँनिर छ हाम्रो, यसरी नै यसरी राखिदिउँ। यो हाम्रो यस्तो हो होइन, यसरी ट्विस्ट भइरहेछ। ए यो त यताको हो कि यो ठिकै छ है। यो यसरी राखिदिन्छु ल, आइडिया होस् भनेर कन्फ्युज भयो। यो स्टिच सबै डिलिट गरिदिन्छु। अनि अब हामीले यो पार्टसँग यो पार्ट स्टिच गर्नुपर्ने हो। फ्री स्विङ टुल लियो होइन, मलाई यो पार्ट भनेको यहाँ चाहियो है। ल यहाँबाट हामी यसरी स्टिच गरेर यता गयो है। अनि अब यो पार्ट हो, यो पार्ट भनेको यो है, यहाँनिर हेर्नुहुन्छ नि। अब यसलाई पनि यहाँबाट यहाँ यसरी स्टिच गरिदिनु। अघि उल्टो चाहिँ भएछ है, यहाँबाट होइन, ए यो पार्ट हो, यहाँसम्म स्टिच भयो। अनि अब यो पार्ट पनि यहाँबाट यहाँसम्म हामी यताबाट गएर उताबाट आइरहेको छ है पछाडिबाट। अनि यो पनि उताबाट आउनु पऱ्यो, यताबाट जानुपर्ने रहेछ
उल्टो ठ्याक्कै उल्टो।
यहाँसम्म। ए अब चाहिँ आउँछ। सुपर इम्पोज साइड गर्नुभयो भने यो मिलेर बस्छ। अनि सिमुलेसन गरिदिनुहोस् होइन,
कति टाइम लाग्ने होला?
स्ट्रेन्थेन गरिदिउँ त।
स्टिच।
के भयो हाम्रो प्याटर्न तल गएको छ, तल त नगर्नु। ल यो यसरी भयो है। अनि अब यो एक त यो तपाईँको यो प्याटर्न ठुलो आइरहेछ होइन, अनि अर्को भनेको यो हाम्रो पार्टिकल डिस्टेन्स ठुलो छ है। यसको पार्टिकल डिस्टेन्स घटाउने कहाँ छ, यस्तो सासानोहरूलाई त थोरै थोरै राख्नु भए पनि हुन्छ। ल यसरी पार्टिकल डिस्टेन्स घटाउनु भयो होइन, सिमुलेसन गरिदिनुहोस्। अनि अब यो स्टिचको पनि अब हाम्रो यो यसरी यो हाम्रो फ्ल्याट जस्तो भइरहेछ क्या होइन। अनि यो चाहिँ हाम्रो के हुनु पर्यो, 90 डिग्रीमा चाहियो होइन। यसको अथवा यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन कतिमा राख्ने, यो यसरी यो 90 डिग्रीमा राखिदिनुहोस्। अनि अब यो माथिको पनि चाहियो होइन, यो माथिको पनि यसरी 90 डिग्रीमा चाहियो है, यो पनि 90 गरिदिनुहोस्। यो हाम्रो अघिको यो थिकनेसहरू है, यो दुईटाको म मिलाइदिन्छु। यो हाम्रो यो सेन्टरबाट आइरहेछ नि त, त्यही भएर उसले सेन्टरमा स्टिच गरिरहेछ है।
यता साइडमा चाहिँ अलिक स्लोप गर्नुपर्ने हो।
अहिले यो यसको एडिसन यहाँ बोथमा गरिरहेछ, यो फरवर्ड हो, फरवर्ड होइन ब्याकवर्ड रहेछ यो चाहिँ होइन। यसलाई चाहिँ ब्याकवर्ड, यो तलकोलाई चाहिँ फरवर्ड है। ल यसरी गर्नुभयो होइन। अनि यो बस्यो। यो यिनीहरू टाइट भयो भने कि त अब यो यसको तपाईँले यो अलिकति यसरी सानो बनाइदिनुहोस् होइन, यसरी सानो बनाउनु भयो भने त्यो टाइट हुन्छ होइन। अनि अर्को भनेको चाहिँ कि त अब यसको हामीले यहाँबाट यो घटाउन मिल्छ। ल यो फेब्रिक ठिकै छ, यो प्याटर्न सेलेक्ट त भएको छ। अनि यसको हामीले यो छ नि, यो तपाईँको वार्पवाला यो 100% छ नि, यसलाई अलिकति घटाइदिनुहोस् होइन। तपाईँले यसरी 90 गर्नुभयो भने अनि त्यो सिधा बस्छ है। अनि अब अर्को भनेको अब हामीलाई अब यहाँ पनि एउटा प्याटर्न चाहियो होइन। यो प्याटर्न भनेको चाहिँ यो यसको कत्रो छ लेन्थ त्यत्रो चाहिएको होइन, यो 2 इन्च जति रहेछ, 2.06 छ, 2 इन्च गर्दा पनि केही फरक पर्दैन होइन। यो पनि यसको विथ चाहिँ 2 हुने भयो अनि हाइट चाहिँ 3 थियो होइन। ल 3 गरिदिन्छु होइन। यसरी गर्ने। यसलाई पनि स्टिच गरिदिने होइन। ल यसलाई पनि एउटालाई योसँग स्टिच गर्ने, एउटालाई योसँग स्टिच गरिदिने। यो पनि के हुन्छ उल्टो सुल्टो भयो भने क्लिक गर्दै हेर्ने। यसलाई सुपर इम्पोज साइड गर्नु, साइडमा गएर बस्छ है। यो ठिकै छ है, सिमुलेसन गरिदिनुहोस् होइन। यो यहाँको बस्यो, यो पनि लामो भयो होइन। यसलाई पनि अलिकति यसरी घटाइदिउँ है, यसरी बस्यो। अब यो साइड पनि सिलाइदिनु पऱ्यो होइन। यो साइडको हाम्रो यसको साइड र यसको साइड सिलाउनु पऱ्यो नि त। भनेपछि अब यो र यो हो, ठिकै छ। यसरी हेर्नुहोस्, यो र यो अनि यो र यो होइन, दुवैतिरको स्टिच भयो यसरी। यो अझै यो के अरे तन्किरहेको छ नि, यसको यो पार्टिकल डिस्टेन्स कति छ, 20 छ होइन। यस्तो सानो सानोहरूलाई 3 5 राखिदिनुहोस्। अनि अब यसको पनि तपाईँलाई यो एङ्गल होइन तपाईँको के अरे चाहियो भने अनि यसको पनि त्यही स्टिचबाट होइन यसको एङ्गल चेन्ज गरिदिने होइन, तपाईँलाई कति चाहिएको होइन। यसरी ल 90 नै राखेको, अनि यताको पनि 90 नै राखेको। यसरी गर्नुहोस्, सिमुलेसन गर्नुहोस्। यो अझै तपाईँको यो के अरे लुज जस्तो आइरहेको छ होइन, यो यताको त हाम्रो कर्भ घट्दै घट्दै आइरहेको छ नि त। अनि त्यो कि घटाउनुहोस् होइन। अर्को भनेको चाहिँ तपाईँहरूले यो भनेको चाहिँ यसको यो वार्प छ नि, यो वार्प घटाइदिनुहोस् क्या। ल मैले 80 गरिदिएँ भने कति आउँछ, यो स्ट्रेन्थेन छ, यो स्ट्रेन्थेन हटाइदिन्छु ल म यसको
माथि पनि स्टिच गर्नु।
यो माथिको स्टिच गरिसकेको छ, 6 स्टिच है। अनि ल यसरी गर्ने हो।
स्टिच पनि देखियो।
अनि यो धेरै छोटो भयो कि त, नत्र अलिकति बढाइदिउँ। अनि अर्को यसको स्टिच के छ, यो पनि 90 डिग्री गरिदिउँ है।
तल गऱ्यो अझै
यो तन्केर हो र धेरै नै भयो।
स्टिच चाहिँ देखिँदैन रहेछ क्या।
यसको हाम्रो यता त देखाएको छैन होइन, यताको स्टिच के छ, यो पनि 90 डिग्रीमै छ। यो भनेको त तलको रहेछ त होइन, यो पनि अफ छ। यो इन्टरनल लाइनसँग जोडेकोले यस्तो देखायो कि अरू त यो आउटलाइनसँग छ होइन। ल यसको यो अरू केही नगरौँ, यो मात्र अलिकति घटाइदिएर राखौँ। होइन भने तपाईँले यो अर्को यसको यो सोलको कपी गर्ने क्या होइन, यो यसैको म कपी गरिदिन्छु ल, क्लोन ओभर गरिदिउँ एउटा है, सिमुलेसन गरिदिउँ ल है। यसरी के गरेर हुन्छ मिलाउनुहोस् न, अर्को क्लोन गरेर हुन्छ यसको यो। ल हैन। यसरी गर्ने। अब तपाईलाई यो हिल बनाउनु पर्यो भने चाहिँ अब यो तलको प्याटर्न छ नि, यो चाहिँ सानो बनाउनु पर्यो, पोइन्टेड बनाउने हो भने हैन, यस्तो बनाउने भने यही ठिक छ हैन, होइन भने चाहिँ अब यसलाई फेरि सानो गर्नु पर्यो हैन। तपाईलाई सानो हिल बनाउने हो भने, अनि अब गोलो बनाउने यसलाई गोलै बनाउनु पर्यो हैन। ल अहिलेलाई चाहिँ मैले यतिकै अन्दाजमा यसरी सानो बनाइदिन्छु। ल तपाईँलाई यत्रो हिल चाहिएको अरे हैन, हाम्रो यो हिल यत्रो हुने भयो। मलाई यसको यो थिकनेसहरू घटाइदिन्छु। ल यो जिरै राखिदिउँ त। अनि अब यो प्याटर्न पनि फेरि यत्रै बनाउनु पर्यो हैन, यो तलको जत्रो छ त्यत्रै। अनि अब यो यसको यो कति छ हाम्रो त, यो 0.35 जति रहेछ हैन। अब यो हामीलाई यो तलको पार्ट भनेको यसको यो पार्ट भनेको यो पार्ट रहेछ हैन। यो पनि हामीलाई कति चाहियो, 0.35 नै चाहियो है। अनि यसलाई यही टुलले हामीलाई के अरे तलको केही गर्नु परेन, माथिको चाहिँ हामीलाई 0.3 चाहियो हैन। यसरी गर्नुहोस्। अनि यसलाई हामीले यो के अरे बोथै गर्ने। अनि यो तलको पनि चाहिन्छ हामीलाई, यो माथिको चाहिएको चाहिँ 0.35 थियो है, 0.35 हुँदैन रहेछ, 0.5 होला हैन, के अरे मिनिमम 0.5 अथवा 0.4 सम्म हुन्छ। सबैभन्दा सानो लिने भनेकै 0.5 रहेछ है, 0.5 भन्दा नलिँदो रहेछ। यसलाई चाहिँ 0.5 गरिदिनुहोस्, ओके गरिदिनुहोस् हैन। यो तलको हाम्रो सानो भयो। अब यो यहाँसँग मिल्ने भयो नि त हैन। अनि यो अरू पनि अब यो पनि मिलाउनु पर्यो हैन। यो यसको यो र यो टोटल गरेर कति छ अनि 0.88 छ हैन। भनेपछि अब यसको यो तलको पार्ट भनेको चाहिँ कुन चाहिँ हो, यो भनेको यो चाहिँ 0.88 चाहियो है हामीलाई। अनि यसको पनि फुलनेस टुल लिनुहोस्, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ हैन। यसमा पनि बोथै गर्नुहोस्, हामी बोथैलाई म्यानिपुलेट गर्नुपर्ने हुन्छ। यो माथिको चाहिँ चाहियो 0.88 हैन। ओके गरिदिनुहोस् हैन। अब यो हाम्रो प्याटर्न मोडिफाई भयो। अनि अब तपाईँले सिमुलेसन गरिदिनु हैन। यो चाहिँ अब हाम्रो हिल बन्यो हैन। अनि अब जस्तो यसको फ्याब्रिकको अर्को कुनै नयाँ फ्याब्रिक एड गरौँ। अनि यो दुईटालाई चाहिँ यो असाइन गरिदिउँ है। अनि यो चाहिँ हाम्रो के को बनाउने, प्लास्टिकको बनाउने हैन, प्लास्टिक चुज गरौँ है। अनि अब यो तपाईँको अब फेरि यहाँ जिरोमा गएर हेर्नुहुन्छ भने यो ठ्याक्क यो छैन कि सेन्टरमा हैन। अनि यसलाई मिलाउनु पर्यो हैन, यसलाई सारिदिने। ल यो सिमुलेसन अफ गरिदिनुहोस्। यसरी प्याटर्नको सेन्टरतिर अलिकति भित्र हैन, तपाईँलाई कहाँनिर चाहिन्छ यसरी राख्नुहोस्, फेरि सिमुलेसन गरिदिनुहोस्, त्यहाँनिर आउँछ हैन यसरी।
राख्ने जस्तो भयो।
अनि जिरो होला बटम भ्यूको लागि चाहिँ, अझै पनि सेन्टरमा छैन जस्तो लाग्छ भने अलिकति यहाँनिर सारिदिन्छु, सिमुलेसन गरिदिनुहोस् हैन। अनि अब यो हाम्रो यो यिनीहरू स्टिचहरू लुज आइरहेछ नि हैन, कि त यो प्याटर्नलाई सानो गर्नु पर्यो, होइन भने यसको वार्प चेन्ज गरिदिने। ल यो यसलाई कति छ 60 गरिदिउँ हैन, अलिकति स्ट्रेट भयो, 50 नै गरिदिनुहोस्। यो हाम्रो अघि यो सर्कुलर भन्दा यो के अरे बढी भयो क्या, 50 हैन, अलिकति स्ट्रेच हुन्छ, ल अलिकति सानै गरिदिउँ। यो यताको यो यताको यसै गर्नुहोस्। अनि त्यो स्ट्रेच हुन्छ हैन, अनि सिधा लाइन बस्छ। यसको पनि यो अलिकति घटाइदिउँ 60, अर्को कलर राखौँ ल कस्तो देखिन्छ। यो हाम्रो अलिकति टाइट गरिदिउँ त।
मटेरियलले गर्दा पनि।
यो सबै यो हाम्रो यो अलिकति लुज आइरहेछ हैन, मैले यो पार्टलाई चाहिँ अलिकति यसरी कर्भ गरिदिन्छु ल। यो बढी भएको फ्याब्रिकहरू हामीले डाँटले काटे जस्तै हैन काटिदिने। अनि यसमा चाहिँ सजिलो के छ, तपाईँले यही लाइनलाई अर्कोपट्टि पनि कपी गर्न सक्नुहुन्छ हैन, के अरे रिप्लेस गर्नुपर्ने। यस्तो गर्नु भने यो अलिकति टाइट भयो हैन।
माथिको नि अलिक टाइट गर्ने भयो, यो यताबाट साइडबाट पनि घटाइदिनुहोस्। सबै प्याटर्नहरूबाट मिलाउने होला, अरू त केही छैन उपाय। यसरी ल अलिकति स्ट्रेच भयो होइन, अलिकति तन्क्यो। तपाईँले काठको जस्तो गर्ने, यहाँ वुड पनि होला है हामीसँग, केही छ कहाँ छ, हर्जेम लेदर ग्लास डेनिम
मेटल गर्दा ग्लासै गर्दा हुन्छ मेटल।
ग्लास, यो रेन्डर वानले भनेको चाहिँ रेन्डरमा मात्रै देखिन्छ ल।
ए, मेटल गर्दा हुन्छ नि सबै।
यसरी ए हिल बनाउँदा चाहिँ यसरी बनाउनु पर्छ, सबै प्याटर्न नै हो खेल चाहिँ, बनाउन सकिन्छ, ट्राई गर्नुहोस्, ट्युटोरियल हेर्नुहोस् है।
भिडियो बनायो भने।
अनि अब यो यसको चाहिँ खासमा अनि यो उनीहरूले चाहिँ के गर्छ भने क्लोमा चाहिँ अनि यो सबैलाई फेरि कभर बनाइदिन्छ क्या, नत्र त तपाईँको यसरी हिलहरू बनाउनु भएको छ भने अब यो अनइभन सर्फेसहरूमा हिँड्यो भने हिल अड्किन्छ होइन। त्यो भएर उनीहरूले चाहिँ यो होल सुजलाई नै फेरि अर्को यसरी खोल जस्तो बनाइदिन्छ अनि त्यसमा ऱ्याप गरिदिन्छ। अनि त्यसलाई चाहिँ ट्रान्सपेरेन्सी ओपेसिटी जिरो गरिदिने। अनि त्यो गरेपछि चाहिँ त्यो तपाईँको अब लामो ड्रेसहरू छ भने नत्र अब यो त हाम्रो यहाँ त यो अड्किन्छ नि त, उसलाई तपाईँ मोसनमा अप्लाई गर्नुभयो भने हिँड्दाखेरि अनि त्यो हिलभित्र कपडाहरू छिर्छ क्या होइन।
ए, पुरै नै।
पुरै कभर गरिदिने डोम जस्तो बनाएर, अनि त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाइदिने।
अँ, काँसको। ए।
अब हेर्दा चाहिँ हिलले देखिन्छ तर रियलमा हामीलाई मात्रै थाहा हुन्छ कि त्यहाँ चाहिँ यस्तो के अरे डोम जस्तो बनाएर बनाइदिने है।
भोलि चाहिँ के गराउनु हुन्छ?